दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम how to grow नेपालमा यहाँलाई हार्दिक स्वागत छ। प्रत्येक मङ्गलबार 6 बजेदेखि 7 बजेसम्म ग्लोबल टेलिभिजन एचडीमा यो कार्यक्रम आउने गर्दछ भने इन्टरनेटको माध्यमबाट विश्वभरि हामीलाई कुनै पनि समयमा सामाजिक सञ्जाल युट्युब, फेसबुक, टिकटकबाट मजाले हेर्न सक्नुहुनेछ। आजको यस कार्यक्रममा नेपालमा घर जग्गाको कारोबार कसरी भइरहेको छ, राज्यले कस्तो खालको पोलिसी एजेन्टहरू र एजेन्सीहरूलाई नियमन गर्नको लागि लिएर आएको छ, यो 5 करोडभन्दा बेसीको पर ट्रान्जेक्सन कारोबार गर्दाखेरि 10 लाख रुपियाँको निवेदन फी तिरेर लाइसेन्स लिनुपर्छ भन्ने प्रावधान के हो, अनि 5 करोडभन्दा मुनिको कारोबार गर्नेले 8 करोड रुपियाँ 8 लाख रुपियाँ तिरेर 8 लाख रुपियाँ तिरेर निवेदन दिएर लाइसेन्स लिनुपर्छ भन्ने प्रावधान के हो? हो, यिनै विषयमा विशेष कुराकानी गर्नेछौँ पक्कै पनि। र एउटा ब्रोकरले कति प्रतिशतसम्म कमिसन लिन पाउँछ, 3% हो, 2% हो अथवा त्योभन्दा माथि हो, यो कुराकानी पनि हामी गर्नेछौँ। नेपालमा ब्ल्याक मनीलाई व्हाइट मनीमा कन्भर्ट गर्नलाई घर जग्गामा लगानी गरिन्छ भन्ने एउटा भाष्य सिर्जना भएको छ, के यो कुरा सत्य हो त? आज हामी त्यस्ता व्यक्तिसँग विशेष कुराकानी गर्नेछौँ जसले लामो समयदेखि घर जग्गाको कम्पनी खोलेर धेरै मान्छेलाई रोजगार पनि दिइरहनु भएको छ र जेन्युन तरिकाले पनि काम गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ घर जग्गा एजेन्ट तथा एजेन्सी संयुक्त कार्यदलका प्रवक्ता, त्यसै गरी प्रोपर्टी नेपालका डाइरेक्टर मिस्टर हमिद खानलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम how to grow नेपालमा तपाईँको साथमा म एनके शरद उपस्थित भइसकेको छु। हरेक मङ्गलबार 6 बजेदेखि 7 बजीसम्म ग्लोबल टेलिभिजन एचडीबाट विश्वभरि हामीलाई यो कार्यक्रम हेर्न सक्नुहुनेछ भने इन्टरनेटको माध्यमबाट पनि तपाईँले कुनै समयमा युट्युब अथवा फेसबुक र टिकटक लगायत अन्य सामाजिक सञ्जालबाट पनि कार्यक्रम हेर्न सक्नुहुनेछ। पक्कै पनि यो कार्यक्रममा हामी यो देशलाई कसरी डेभलपमेन्ट गर्न सक्छौँ त, कुन कुन इन्डिकेटरलाई ठिकठाक गर्न सक्यौँ भने पोलिसीमा देशको जिडिपीको ग्रोथ हुन्छ, देशमै रोजगार सिर्जना हुन्छ, शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात सञ्चारमा हामी डेभलपमेन्ट गर्न सक्छौँ, देशको रियल इस्टेटलाई कसरी चलायमान बनाउने, यस्ता विषयमा विशेष कुराकानी गर्नेछौँ। त्यही क्रममा आज हामी अलिकति फरक कुराहरू लिएर आइरहेको छौँ। नेपालको घर जग्गाको अवस्था के छ, किन गाउँका मान्छेहरू सहरतिर घर जग्गा किन्न चाहन्छन् अनि सहरका मान्छेहरू किन विदेशतिर गएर घर जग्गा किन्न चाहन्छन् त, घर जग्गामा कतिसम्म ट्याक्स तिर्नुपर्ने हुन्छ। आज कतिवटा ब्ल्याक मनी व्हाइट मनीमा कन्भर्ट गर्न घर जग्गामाथि लगानी भइरहेको केस हामीले रिसर्चबाट फाइन्ड आउट गरेका छौँ। राज्य ठुलो ठुलो के हेरेर बसिरहेको छ, पोलिसीमा यो कुराहरू कहाँ कहाँ इम्प्लिमेन्टेसन छ, कहाँबाट पैसा आइरहेछ, कति ट्याक्स बुझायो, त्यो ट्याक्स बुझाउने पैसा जेन्युन थियो कि थिएन, यो कुराहरूको पारदर्शिता कहाँ छ? पक्कै पनि यिनै विशेष विषयमा विशेष कुराकानी गर्नको लागि हामीसँग त्यस्ता व्यक्तित्व हुनुहुन्छ जो नेपालका धेरैवटा घर जग्गा एजेन्ट तथा एजेन्सीहरूको एउटै समूह बनिसकेको छ, जसको नाम हो घर जग्गा एजेन्ट तथा एजेन्सीको संयुक्त कार्यदलका प्रवक्ता, त्यसै गरी प्रपर्टी नेपालका म्यानेजिङ डिरेक्टर मिस्टर हमिद खानलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुर।
हमिद सर,
हजुर,
पहिला सानो कुराबाट सुरुवात गर्छु। कुनै पनि मान्छेलाई सहरमै बस्न मन हुन्छ, सहरमै घर जग्गा किन्न मन हुन्छ। काठमाडौँ भ्यालीमा सबभन्दा सस्तोमा घर जग्गा कतिमा पाइन्छ?
काठमाडौँ भ्यालीमा सस्तो केला भन्ने कुरो
आनाको 1 लाख रुपियाँ आना चाहियो मलाई,
गाह्रो छ।
कतिबाट स्टार्ट हुन्छ
4-5 लाखभन्दा तल चाहिँ पाइँदैन।
आनाको? कस्तो ठाउँमा पाइन्छ त्यो?
रिङ रोडबाट तपाईँको 10 किलोमिटरको रेडियसमा
4 लाख रुपियाँ आना तपाईँले मिलाइदिन सक्नुहुन्छ?
सकिन्छ, गाह्रो छ,
1 लाख रुपियाँ आना पाइँदैन? किन महँगो भयो त? यो भ्यालुएसनको मापदण्ड के हो?
छैन।
राज्यले गर्ने भ्यालुएसन एउटा छ, ब्याङ्कले गर्ने भ्यालुएसन अर्को छ, चलन चल्तीको भ्यालुएसन अर्को छ, अनि त्यहाँको स्थानीय तहले गर्ने भ्यालुएसन अर्को छ। कसको भ्यालुएसनलाई बेस मान्ने कारोबार गर्दाखेरि अलिकति क्लियर गरिदिनुहोस् हाम्रा दर्शक महानुभावहरूलाई।
अब यो मलाई लाग्छ 2078 2078 सालमा बजेटमा तपाईँको चाहिँ तिनवटा कुरामध्ये एउटा कुरा चाहिँ तपाईँको चाहिँ एकीकृत मूल्याङ्कन प्रणालीको कुरा आएको थियो, त्यो कुरा अझै अगाडि बढेको छैन। सो भ्यालुएसनको नर्म्स भनेको एउटा हुन्छ, सबैले फलो गर्ने भनेको एउटा राज्यले डिफाइन गरिसकेपछि सबैले फलो गर्ने, ब्याङ्कले पनि फलो गर्नुपर्ने, इन्डिभिजुअलले पनि फलो गर्नुपर्ने, सरकारी निकायले पनि फलो गर्नुपर्ने, त्यो नर्म्स छैन,
नेपालमा छैन।
भनेको छैन।
कस्तो खालको सिस्टम बनिदियो भने नेपालभरिको जग्गाको भ्यालुएसनमा एकरूपता आउँछ तपाईँको विचारमा? राज्यको पोलिसीभित्रको कुरा छ यहाँ।
अब यसमा सबै स्टेक होल्डरहरू हुनुहुन्छ, जस्तो तपाईँको नेपाल भ्यालुअर्स एसोसिएसन पनि हुनुहुन्छ, जस्तो अब हाम्रो मालपोत कार्यालयबाट चाहिँ हाम्रो जुन अनुसारको भ्यालुएसनको नर्म्स बनिएको छ त्यो प्र्याक्टिकल भएन कि अब पहिले थियो होला तर प्र्याक्टिकल।
तपाईँहरूलाई के कुरा चित्त बुझिरहेको छैन? प्रपर्टी नेपालका म्यानेजिङ डिरेक्टर पनि हुनुहुन्छ, कति वर्षदेखि तपाईँ यो घर जग्गाको कारोबारवाला एजेन्सी चलाएर बसिरहनु भएको छ? अहिले राज्यले पनि नयाँ मापदण्ड लिएर आएको छ, त्यसमा हामी अहिले आउँछौँ। तर अलिकति बेसिक कुराहरू आम नेपाली जनताको लागि दैनिक गर्नुपर्ने कुराहरू, दैनिक सोचिरहेको कुराहरू, काठमाडौँमा एउटा घर किनौँ, जग्गा किनौँ, कति पैसा बोकेर आउनु पऱ्यो काठमाडौँमा घर जग्गा किन्नको लागि? भन्नुहोस् हाम्रा दर्शक महानुभावहरूलाई आजको दिनमा।
अब एभरेजमा तपाईँको काठमाडौँमा अलिकति सुविधा भएको ठाउँमा एउटा नर्मल्ली तपाईँको चाहिँ जग्गा तपाईँको 50 लाखदेखि 1 करोडको र नर्मल्ली अब त्योभन्दा माथि पनि छन्, धेरै छन्, र तपाईँको 2-2.5 करोडभन्दा तलका घरहरू पाउन अलिक मुस्किलै छ। सो माथि धेरै छ। सो अब यसको कुनै एउटा सिस्टम नभएको कारणले गर्दाखेरि यो प्राइसको त्यो जुन ग्रोथ भइरहेछ नि, यो अनियन्त्रित ग्रोथ भइरहेछ। खास गरी सिस्टम ल्याउनुपर्छ भन्ने कुरा चाहिँ हामी पहिलेदेखि नै हामी चाहिँ सरकार सम्बन्धित निकायहरूसँग चाहिँ हामीले झकझकाइराखेकै हो।
के सिस्टम चाहियो त? तपाईँहरूको बुझाइ के हो त? अलिकति क्लियर गरिदिनुहोस् न। आज सिस्टमको कुरा मात्रै गरेर भएन नि त, सोलुसन पनि दिन सक्नु पर्यो नि हजुर।
अब म त विशेष धन्यवाद हामी केलाई दिन्छौँ भन्दाखेरि एफएटिएफलाई दिन्छौँ। कमसेकम उहाँ एफएटिएफको जुन प्रेसरले गर्दा जुन अहिले हामी ग्रे लिस्टमा छौँ, कमसेकम अब यो क्षेत्रलाई पनि नियमन गर्नुपर्छ, यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने सम्बन्धित निकायहरूलाई अहिले प्रेसर परेको छ। त्यही प्रेसर भएको कारणले गर्दाखेरि अहिले जुन इजाजत पत्रको लाइसेन्सिङको जुन प्रावधान आएको छ, अब यो आउनुभन्दा अगाडि चाहिँ खास गरी अहिले हामी त्यो विषयमा पनि अहिले हजुरले जोड्नुहुन्छ होला, म त्यसमा पनि अहिले जोडौँला। त्यसमा यो विषयवस्तु आउनुभन्दा अगाडिदेखि नै हाम्रा साथीहरू कोही 15, कोही 20, कोही 25, कोही 5 वर्षदेखि तपाईँको चाहिँ प्रोफेसनल तरिकाले हामी गरिरहेको छौँ।
तपाईँ कति वर्ष भयो?
हाम्रो 10 वर्ष भयो।
ओके।
सो प्रोफेसनल तरिकाले चाहिँ हामी पहिलेदेखि किन लागेको भन्दाखेरि चाहिँ विदेशमा जुन अनुसारको तपाईँको रियल इस्टेटको कारोबारको एउटा प्याटर्न छ, ढिलो चाँडो यहाँ पनि आउँछ। अब यसमा सबभन्दा ठुलो रोल भनेको चाहिँ नीति निर्माताको। नीति निर्माताले चाहिँ तपाईँको चाहिँ सहजीकरण, ऐन कानुन नियमावली निर्देशिकाहरूमा चाहिँ त्यो कुराहरू ल्याइदिएको खण्डमा चाहिँ तपाईँको त्यसलाई प्र्याक्टिकल्ली चाहिँ हामी त्यसलाई चाहिँ रूपान्तरण गर्न सक्थ्यौँ। हामीलाई गाह्रो के भइरहेछ भन्दाखेरि यता ऐनले हामीलाई चिन्दैन, कानुनले हामीलाई चिन्दैन, हामी प्र्याक्टिकल्ली चाहिँ चिनिएका छौँ, तर त्यसले धेरै प्रभावकारी इफेक्ट क्रिएट गर्दैन। बल्ल अब ऐन बनाएको छ, अब त्यो विषयमा अहिले जोडौँ।
ओके, एउटा नर्मल मान्छेले तपाईँहरू जस्तो एजेन्सी र जुन एजेन्टको थ्रुबाट किन घर जग्गा किन्ने? मैले डाइरेक्ट जसले बेच्छ उसँग गएर कारोबार किन नगर्ने? बिचमा तपाईँलाई किन राख्ने? त्यो गर्दा राज्यलाई के फाइदा हुन्छ? तपाईँलाई त मैले कमिसन दिनुपर्छ। म त किन्ने मान्छे अथवा बेच्ने मान्छेसँग तपाईँहरूले कमिसन लिनुहुन्छ। 3%देखि 5%सम्म चलिरहेको मैले सुन्नमा आएको छ, तपाईँ आउनुभन्दा अगाडिको रिसर्चले कुरा देखाएको छ। म किन तिर्छु त? एउटा जनताको बुझाइ यो छ, यो कुरा क्लियर गर्नुहोस् आजको कार्यक्रममा।
हजुर हजुर। अब यसमा के छ भन्दाखेरि चाहिँ ब्रोकिङ भनेको जस्तो किन्ने र बेच्नेको मध्यस्थता गरेर चाहिँ हामीले एउटा सेवा दिएर चाहिँ सर्भिस चार्ज लिन्छौँ। म त्यसलाई कमिसन पनि अहिले जोड्दिनँ, किन भन्दाखेरि सेवा दिएर हामीले त्यो बापतको सर्भिस चार्ज लिन्छौँ, त्यो एकदम नोमिनल हुन्छ, 3%।
तपाईँको साउन्ड आज किन सानो छ? किन एग्रेसिभ हुनुहुन्न तपाईँ? भन्नुहोस् न प्लिज।
हजुर, अब एग्रेसिभनेस देखाएर के गर्नु?
थाकिसक्नु भएको छ तपाईँ राज्यका विभिन्न निकायमा गएर
अहिले भर्खर पनि हामी भूमि हाम्रो विभागमै, भूमि व्यवस्था विभागमै नै हामी पुगेर आएको थियौँ। अहिले पनि साथीहरू त्यहीँ हुनुहुन्छ।
काम छोडेर अहिले राज्यको पछि लाग्नु भएको छ, नीतिको पछि लागिरहनु भएको छ।
अब के गर्नु हजुर, यो ठाउँ यो देशमा न्याय लिनलाई चाहिँ आफूले पनि मेहनत गर्नुपर्ने रहेछ, एकदम अर्को नेक्स्ट लेभलको मेहनत। अब म विषय त्यही अघिको हजुरको विषयमा म गएँ।
Okay, please to be continue.
अहिले बोल्दै गयो भने धेरै कुराहरू पनि जोडिन्छन् होला। अब खास गरी कस्तो भन्दाखेरि चाहिँ ब्रोकिङ भनेको प्योरली एउटा टेक्निकल विषय हो। यसमा ऐन कानुन, यसमा जुन जग्गा प्रशासनका कुराहरूदेखि लिएर इन्जिनियरिङको नर्म्सकोदेखि लिएर, जस्तो अब जग्गा कस्तो जग्गालाई चाहिँ राइट भन्ने, पेपर कसरी हेर्ने होइन, सम्बन्धित निकायहरूसँग कसरी बुझ्ने, र तपाईँको इन्जिनियरिङको एस्पेक्टहरूबाट चाहिँ कसरी हेर्ने र ब्याङ्किङको सिस्टमहरू कस्तो हुन्छ, यी सबै कुरा इन्टर रिलेटेड छन्। कानुन, इन्जिनियरिङ, तपाईँको ब्याङ्किङ र अर्को भनेको चाहिँ तपाईँको मध्यस्थता। यो शब्दमा चाहिँ आफूमा यो एउटा स्किल भएको मान्छेहरूले मात्रै गर्न सक्छ। अब बेच्ने मान्छे पनि आफूमा सक्षम, किन्ने मान्छे पनि आफूमा सक्षम। सो दुईटैलाई मिलाएर एउटा राम्रो वातावरण बनाएर यो सबै कुरा फिल्टर गरेर कारोबार गराउनु भनेको सानो कुरो होइन। यसमा स्किल चाहिन्छ। यो प्योरली टेक्निकल विषय हो। जो किन्ने र बेच्ने हुन्छ लाइफ टाइममा, अब यो यत्रो ठुलो प्रपर्टी भन्ने कुरा चाहिँ तपाईँको चाहिँ आफ्नो लाइफ टाइममा दुई चारचोटि भन्दा धेरै सायदै धेरैले गर्दैनन् होइन। त्यो भनेको परेको बेलामा या चाहिएको बेलामा मात्रै हो र त्यसको एमाउन्ट पनि ठुलो हुन्छ। सो त्यहाँ मान्छेले रिस्क लिन चाहँदैन तपाईँको चाहिँ। अब सबै कुराको ज्ञान हुँदैन। सो जब पर्छ त्यो टाइममा किन्ने र बेच्ने जब आउनुहुन्छ ग्राहकहरू, त्यो टाइममा चाहिँ सर्टेन टाइम हुन्छ, छिटो गर्नुपर्ने हुन्छ, यी सबै कुराहरू हेर्नुपर्ने हुन्छ। सो त्यो कारणले गर्दाखेरि उहाँहरू कतिपय कुराहरूमा चाहिँ आफै गर्दाखेरि चाहिँ समस्याहरू पनि आइरहेको हुन्छ।
ओके,
सो प्राविधिक कुरा भएको कारणले गर्दाखेरि चाहिँ यसमा मध्यस्थता त चाहिन्छ चाहिन्छ हजुर।
अनि के फाइदा हुन्छ त? तपाईँहरूले त नेपालमा नेपाली जनताको के विश्वास छ, के सोच छ भन्नुहुन्छ भने कुनै एजेन्ट तथा एजेन्सीबाट कारोबार गरेमा चाहिँ लगेर हाइटेन्सन लाइनको तलको जग्गा पनि भिडाउन उनीहरू तयार हुन्छन् कमिसनको लागि, राजकुलो भएको जग्गा पनि भिडाउन तयार हुन्छन्। त्यति मात्रै होइन, सरकारले कसैलाई बेचेको जग्गा जुन भूमाफिया भन्ने एउटा वर्ड छ, त्यो एउटाले दुईटाले तिनटाले बेच्दै बेच्दै गरिसकेको जग्गाहरू पनि र डकुमेन्टको स्टडी नगरिकन त्यसरी फसाइएको केसहरू धेरै छ नि। कुनै ब्याङ्कमा चाहिँ लिलामीवाला जग्गा पनि क्लियर नभइकन बेचिदिएको केसहरू पनि छ, होइन?
छ
अब यो तपाईँहरूले यो कुराको एसुरेन्स गर्न सक्नुहुन्छ?
हामी चाहिँ गर्न सक्छौँ। किन भन्दाखेरि चाहिँ यो
तपाईँहरू एजेन्सीको थ्रुबाट, एजेन्टको थ्रुबाट गएपछि सेफ हुनुपर्ने हो नि त आम नेपाली जनता। विदेशमा त एउटा इक्जाम्पल दुबईकै दिन्छु, त्यहाँ त्यो प्र्याक्टिस छ। तर तपाईँहरूसँग विश्वास गर्ने आधार के हो त? भोलि सटर बन्द गर्नुहुन्छ भने त तपाईँको अफिस बन्द भयो भने तपाईँलाई कहाँ गएर खोज्ने? आधारै केही छैन नि त। क्लियर गर्नुहोस्,
हजुर, अब यो कस्तो भन्दाखेरि विगतको प्याटर्न कस्तो छ भन्दाखेरि चाहिँ यो इन्डस्ट्रीमा पहिले जसले गर्नुभयो त्यति प्रोफेसनल तरिकाले चाहिँ थिएन, पढेर सिक्दै यो इन्डस्ट्रीमा चाहिँ पढ्दै सिक्दै गर्ने चलन थियो। अहिले पनि तपाईँको काहीँ सिक्ने ठाउँ पनि छैन रियल इस्टेटमा। अहिले मैले काहीँ सिक्छु भन्दाखेरि पनि पाउने ठाउँ छैन।
तपाईँहरू पढेर जान्नुभयो कि पढेर जान्नुभयो?
हामी पढेर र अब पढाएर जाँदैछौँ, अब पढाउँदैछौँ।
ओके, पढाउँदै हुनुहुन्छ कसलाई?
अब हामी छैन, अब हामी आउनु होला यहाँ छन् छन् छन्।
तपाईँको इन्स्टिट्युट छ कहीँ? सिक्नु पऱ्यो भने, म सिक्नु पऱ्यो भने कहाँबाट सिक्ने? म जस्ता धेरै नेपाली जनता सिक्नु पऱ्यो भने कहाँबाट सिक्ने?
अब हामी त्यसको प्रिपेयर गर्दैछौँ।
Okay, please to be continue.
So अब यसमा के छ भन्दाखेरि चाहिँ कानुनी ज्ञानदेखि लिएर प्राविधिक ज्ञान पहिलेका जो हाम्रा अग्रजहरूले गर्नुभएको थियो त्यो टाइममा अलिकति त्यो प्रोफेसनल भन्ने इन्भाइरोमेन्ट त्यति थिएन। सो पढ्दै सिक्दै गएपछि त्रुटि त आउँछ नै। सो अहिलेको स्थितिमा के छ भन्दाखेरि हामी सबै कम्पनी जस्तो पहिले इन्डिभिजुअल तरिकाले हुन्थ्यो प्राय। सो इन्डिभिजुअलले आफ्नै हिसाबले गर्दाखेरि त्यसको कुनै राज्यले हेर्ने ठाउँ पनि थिएन। अब हामी एजेन्सीको रूपमा गर्दाखेरि त हामी दर्ता गरेर हामी प्रोपर कम्पनी राखेर स्टाफ राखेर हायर गरेर त्यो अनुसारले एउटा सिस्टम बनाएको छौँ। हामीले जति सक्यौँ, हामी जति बाहिरको स्टडी गरेर चाहिँ हामीले जति सक्यौँ हामीले चाहिँ यहाँ एउटा प्रोफेसनल तरिकाले दिन खोजेका छौँ। एक अर्को कुरा भनेको चाहिँ यसमा राज्यको सबभन्दा ठुलो जिम्मेवारी हुन्छ। एउटा कुनै क्षेत्रलाई व्यवस्थित गर्नलाई पहिले सुरुमा ऐन नीति नियमले डिफाइन गर्नुपर्ने हुन्छ। त्यसमा भोलिको दिनमा कसैले गल्ती गर्छ भने कोही पनि राज्यले दण्ड पनि दिनुपर्छ र तपाईँको पुरस्कृत पनि गर्नुपर्छ।
Okay.
So बल्ल अब हामीलाई ऐनले चिन्दैछ। अब अहिलेको हिसाबले भद्रगोल छ सर, यसलाई नै समेट्न खोजे यो, किनभने यो गाँस बाँस कपासको कुरो हो, यो त बेसिक निडको कुरो हो, यहाँ त हरेक नेपालीसँग जोडिएको कुरो हो यो। यसमा हेलचेक्राइ पनि गर्नु हुँदैन। भोलि मान्छे जो ग्राहक हुन्छन् उनीहरूले त वर्षमा जिन्दगीभरको लगानी गरिरहेको हुन्छन्, भोलि एउटा त्रुटिले गर्दा उनीहरूको सम्पत्ति तलमाथि पऱ्यो भने त्यसको जिम्मेवारी त लिनु त पर्छ नि सर। तर अहिले राज्यले त कमसेकम त्यसलाई हेर्नु त पर्यो। बल्ल राज्य अहिले एफएटिएफ, म त एफएटिएफलाई अहिले पनि धन्यवाद दिन्छु, एफएटिएफले गर्दाखेरि कमसेकम आँखा खुलाइदिएको छ, कमसेकम त्यो कुराहरू अगाडि बढाएको छ। त्यसमा पनि कति कमजोरीहरू छन् अहिले हामी जोडाउँला। सो अब यो एकदम गहन विषय हो यो राज्यले
अनि अलिकति तपाईँले जनताको एङ्गलबाट कुरा गर्नु पर्यो। राज्यको कुरा म आउँछु, एफएटिएफको कुरा पनि म आउँछु, तपाईँहरूको अहिलेको लडाइँको कुरा पनि म अलिक गर्छु, जोड्छु। तर मेरो अहिलेको कुरा भनेको एउटा काठमाडौँभन्दा बाहिरको मान्छे, नेपालभन्दा बाहिर America, Australia, Canada, Saudi Arab, Malaysia, दुबईमा बसेर काठमाडौँमा जग्गा किन्छु भन्ने सोच भएको मान्छेलाई
हजुर
तपाईँहरू जस्तो जसले एजेन्सी खोलिरहनु भएको छ, एजेन्ट राखिरहनु भएको छ, तपाईँहरूको विश्वास गरेर कसरी कारोबार गर्ने? तपाईँहरूसँगबाट फसिँदैन भनेर एस्युरेन्स कसरी हुन सक्छ? यसको एन्सर दिनुहोस्।
हजुर, अब त्यही भएर हामीले चाहिँ अफिस
तपाईँले गल्ती गऱ्यो भने तपाईँलाई कारवाही गर्ने राज्य छ कि छैन? त्यो खालको पोलिसी छ कि छैन राज्यको?
हुनुपर्ने हो। अहिलेसम्म बल्ल बन्दैछ, अहिलेसम्म ऐनले पनि हामीलाई चिनेको छैन, कानुनले पनि हामीलाई चिनेको छैन।
ओके, भनेपछि तपाईँहरूसँग काम गर्नु भनेको फस्नु हो।
सो अब यो
तपाईँ त्यही भन्दै हुनुहुन्छ, ऐनले चिनेको छैन, कानुनले चिनेको छैन भन्दै गर्दा त यही कुरा आइरहेको छ नि।
होइन, मैले चाहिँ यता कानुनको हिसाबले भने हो, कानुनको हिसाबले भने मात्रै हो।
यसको जवाफ दिनुपर्छ तपाईँले।
हजुरको अहिले हामी साथीहरू जति पनि साथीहरू हामी गरिरहेको छौँ प्रोफेसनल तरिकाले, प्रोपर हाम्रो अफिस छ, एउटा सिस्टम छ। हामी कुनै पनि जग्गा या घर हेर्दाखेरि पहिलो सुरुमा त्यसको भ्यालुएसन, त्यसका नर्म्सहरू सबै कुरा, डकुमेन्टेसनका कुराहरू सबै चेक नगरिकन हामी त्यसलाई लिँदा पनि लिँदैनौँ। त्यसलाई भेरिफाइड प्रपर्टिजहरू भन्छ। सो हामी आफ्नो वेबसाइटहरू पनि छ, हाम्रो बाहिरका साथीहरू जो जो हुनुहुन्छ, जो ग्राहकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो वेबसाइटबाट पनि हेरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र जति पनि प्रोपर्टी हामी डिल गर्छौँ त्यो सबै भेरिफाइड गरेर डकुमेन्टेसन पनि
ओके, त्यसको के हुन्छ? भेरिफाइडको फर्मुला के हुन्छ? मालपोतमा जानुहुन्छ, ब्याङ्कमा जानुहुन्छ?
फर्मुला अब त्यो हजुर यो अब जति पनि हाम्रो सरोकार निकायहरू छन्, जस्तो मालपोत भयो, नापी भयो, स्थानीय तह भयो, काठमाडौँ उपत्यका विकास प्राधिकरण भयो, विकास प्राधिकरणहरू छन् जसले चाहिँ मापदण्डको कुराहरू डिफाइन गर्छन्। यी निकायहरूमा चाहिँ हामी त्यो डकुमेन्टेसन प्रोपर भेरिफाई गरेर ठिक छ भनेपछि हामीले एउटा एङ्गलबाट कसरी हेर्छौँ भन्दाखेरि चाहिँ यो प्रोपर्टी मैले किन्नु पर्यो भने म के के हेर्छु भन्ने कुरा चाहिँ त्यो एङ्गलबाट हेर्छौँ, हामी बायर पर्सपेक्टिभबाट हेर्छौँ सेलरले ल्याउँदाखेरि चाहिँ होइन।
ओके ओके,
अब बायरको एस्पेक्टबाट चाहिँ हामी उहाँहरूलाई काउन्सिलिङ गर्छौँ, कस्तो खालको उहाँहरूलाई, किनभने बायरलाई तपाईँ कस्तो हुन्छ भन्दाखेरि थाहा हुँदैन कि एउटा मोटिभ लिएर हिँड्नु भएको हुन्छ, किन्न एउटा खोज्नु भएको हुन्छ, लास्टमा किन्नुहुन्छ अर्को, किन त्यो रिक्वायरमेन्टमा क्ल्यारिफिकेसन पनि चाहिएको हुन्छ। सो हामी उहाँहरूलाई परामर्श पनि दिन्छौँ। अहिले त निःशुल्कै छ, साथीहरू कति साथीहरूले त्यसलाई चार्ज पनि गर्नुहुन्छ। सो यो प्योरली प्रोफेसनल तरिकाले चाहिँ हामीले चाहिँ उहाँहरू छ सर,
तपाईँको टिम पनि छ? कतिजनाको टिम छ अहिले?
हामी 7-8 जनाको टिम छौँ।
कहाँ छ अफिस?
हाम्रो जमलमा छ, कलङ्कीमा पनि छ, छ छ छ हजुर।
ब्रान्च अफिसहरू पनि राख्नु भएको छ। ओके, अहिले जग्गा किन्ने भन्दा बेच्ने मान्छे धेरै भएको हो नेपालमा।
कतिपय साथीहरूको अरू ठाउँमा अब डिमान्ड एन्ड सप्लाईको कुरो हो सर, यो
तपाईँहरूले कारोबार महिनामा कतिवटा गरिरहनु भएको छ?
महिनामा धेरै कम छ अहिले त, मन्दी चलिरहेको छ सर, कारोबार गराउनलाई पनि गाह्रो छ अहिले। अब अहिले हामी जुन मन्दीमा हिँडिरहेको छौँ, अब स्लो छ अहिले
भनेको मतलब बेच्ने मान्छे धेरै छन्। तपाईँकोमा लिस्टिङ धेरै सेलरको छ कि बायरको छ?
बेच्ने सेलरको छ।
कतिवटा? 100 तपाईँ एउटा बेस मान्नु न, काठमाडौँलाई बेस मान्नु, एक महिनामा कति मान्छे घर जग्गा बेच्न आउँछन्, कति मान्छे किन्न आउँछन्?
अब यो चाहिँ तपाईँको कस्तो भन्दाखेरि मार्केटको डिमान्ड एन्ड सप्लाईले यसलाई डिफाइन गर्ने भयो।
अहिलेको सिचुएसनको कुरा गर्दा छु मैले।
अहिलेको सिचुएसन सबभन्दा धेरै, अब मैले तपाईँलाई अरू धेरै इक्जाम्पल दिइनँ, अब ब्याङ्कमा राखेको प्रोपर्टीहरू जुन अहिले धितोमा राखेको छ, एनपिएको प्रोपर्टीहरू हेर्नु त अहिले कहाँ पुगिसकेको छ।
किन त्यो सबै लिलामी प्रक्रियामा छ?
ब्याङ्कले लिलामी धेरै प्रक्रियामा त हजुरहरूले बुझिरहनु भएकै छ, मार्केटमा पनि देखिरहेको छ,
डिफल्ट केस आइछ, बिक्री हुनेवाला छ सबै, किन्ने मान्छे छैन, किन्ने मान्छे छैन।
बायर छैनन् सर, कन्फिडेन्स छैन मार्केटमा, कन्फिडेन्स छैन।
भनेको मतलब 100लाई बेस मान्ने हो भने 100जना मान्छे सेलर छ भने बाहिर कतिजना छ?
10 जना
10% मात्रै हो। ओभरअल काठमाडौँमा 10% मात्रै कारोबार भइरहेछ। तपाईँले भन्दै हुनुहुन्छ यो कुरा, टेन्टेटिभली तपाईँले यो कुरा गर्दै हुनुहुन्छ।
एप्रोक्स भन्छु हजुरलाई म, यसमा हजुरलाई जोडिहालेँ
100जना बिक्री गर्ने मान्छे छन् भने 10जना मात्रै छन्।
म
अहिले रेट पनि घट्या हो जग्गाको, घरको।
रेट। यो चाहिँ तपाईँको आफ्नो आवश्यकता अनुसारले पर्छ। जस्तो हजुर अब ब्याङ्कमा राखेको जुन धितो छ, ब्याङ्कबाट धेरै तपाईँको तगादा हुँदाखेरि आफूले तिर्न नसकेको अवस्थामा चाहिँ अब यो चाहिँ आफू आफूमा निर्भर हुने कुरा भयो। अब त्यो टाइममा उहाँहरूले घटाएर भए पनि बेच्नुहुन्छ होइन, तर कति सेलरहरू हुनुहुन्छ मेरो रेट आयो भने मात्रै भनेर पनि बस्नु भएको छ। सो त्यस्तो प्रोपर्टीहरू कारोबार नभएको कारणले गर्दाखेरि हामीले कसलाई आधार बनाउँछौँ, कारोबार भइसकेकोलाई आधार बनाउँछौँ, त्यसलाई हेर्ने हो भने त रेट घट्या हो है।
ओके, अहिले तपाईँको सेलर छ, म बायर भएँ, मेरो रेटमा सेलरले दिन तयार छ?
अब जो
यदि दिएन भने त ब्याङ्कले लाने सम्भावना छ नि त। त्यस्तो केसहरूमा के हुन्छ?
त्यो नेचर, अब नेचर अफ बिजनेसमा पनि फरक
जो कम रेटमा पाइरहेछ काठमाडौँमा प्रपर्टी।
छ। अझै यसमा चाहिँ म यसमा थपिहाल्छु हजुरले कुरा निकाल्नुभएको कुरामा चाहिँ बायर कस्तो छ भन्दाखेरि यो इन्डस्ट्री हाम्रो सेयर मार्केट जस्तो होइन, यो ठ्याक्कै स्क्रिनमा आएर देखिँदैन यति रेटमा कारोबार भइरहेछ।
ओके
यो भनेको पराल, जुन पराल छ नि, परालको थुप्रोमा तपाईँको थोरै आगो लगाउँदाखेरि भित्रबाट बाहिरबाट देखिँदैन होइन।
ओके,
जब त्यो डढिसक्छ नि अनि बल्ल देखिन्छ, अनि त्यो भनेको ढिलो भइसक्छ। सो अहिलेको स्थिति के हो भन्दाखेरि अहिले हामी मन्दीको स्टेटमा छौँ। जो अब यो कारोबारकै कुरा गर्नुहुन्छ भने चाहिँ अब क्यास छ, रिस्क कम छ क्यासमा भने लगानी गर्ने बेला छान्ने बेला चाहिँ यही हो। फेरि एकदम इन्भेस्टमेन्ट टाइम, तर रेट कम भइरहेको
ओके, इन्भेस्टमेन्टको टाइम हो, रेट कम भइरहेछ जग्गाको। एउटा कुरा मलाई भन्नु सर, 4 आना जग्गा म जस्तै नेपाली दाजुभाइ दिदीबहिनीलाई चाहियो भने काठमाडौँ भ्यालीमा 4 आना जग्गा रिङ रोडबाट 3-4 किलोमिटर वरिपरि कति रुपियाँमा पाइन्छ? सबभन्दा सस्तो, सस्तोको कुरा गर्दैछु मैले,
60-70 लाखभन्दा माथि नै छ
4 आना जग्गाको अहिले पनि
अहिले पनि।
1 आना कति पर्यो?
आनाको 15-20 त मिनिमम पनि छ। 4 किलोमिटरको कुरा गर्नुहुन्छ भने
10 किलोमिटर बाहिर जानु पर्यो भने अब के हुन्छ?
10 किलोमिटरको ठाउँ हेरी हेरी
रिङ रोडबाट 10 किलोमिटर बाहिर काठमाडौँ भ्यालीलाई जोड्दाखेरि सबभन्दा सस्तो तपाईँले पाएको कति छ? 2 लाख रुपियाँ आना पाउँछ पाउँदैन?
पाउँछ। अलिक ढिलो, अलिकति टाढा जानुपर्छ, अलिकति टाढा जानुपर्छ, 10, 12, 13 किलोमिटर जति जानुपर्छ सक्छु।
धेरै टाढा जानुपर्छ। अलि भने कति तपाईँले दिन सक्नुहुन्छ?
दक्षिणकालीतिर अहिले अलिक टाढा जानुपर्छ।
दक्षिणकालीतिर 2 लाख रुपियाँ आना आउँछ। त्यहाँबाट यहाँ काठमाडौँ आउनु कति टाइम लाग्छ? 1 घन्टा
त्यहाँ बाटो अब हेरेर हुन्छ, बाटो हेर्दाखेरि तपाईँ किनभने आधी घन्टादेखि 45 मिनट त लाग्छ।
लाग्छ। ओके, अर्को एउटा कुरा भन्नुहोस्, यदि मलाई 3 तले घर चाहियो काठमाडौँमा भने कतिसम्ममा आउँछ? सस्तोमा, एकदम सस्तोमा।
अब त्यो त्यसमा अब
काठमाडौँबाट तपाईँले भनेको छ 1 घन्टामा, ल 1 घन्टाको डिस्टेन्स छ रिङ रोडबाट, एकदमै सस्तोमा
हजुर 3 तल्ले घर, अब त्यो घर कति पुरानो हो कति नयाँ हो,
3 आनामा बनेको 3 तले घरको कुरा गरौँ।
अब बाटो कति फिटको हो,
त्यो तपाईँले भन्नुहोस् न मलाई, एकदम सस्तोको कुरा गरिरहेको छु म, बाटो त भएको चाहियो नि, पुरानो होस् नयाँ होस्,
अब यहाँको अब यस्तो हो, तपाईँको आफ्नो रिक्वायरमेन्ट अनुसारले पनि डिफाइन हुन्छ। जस्तो अब 4 फिटे बाटोमा पनि मान्छेले ग्राहकहरूले किनिरहनु भएको हुन्छ होइन, एकदम सस्तोमा जाँदाखेरि
मिनिमम बजेटमा 20 लाखमा चाहियो मलाई, होइन एकदम सस्तोमा कतिमा आउँछ त्यो टु the पोइन्टमा एन्सर दिनु न।
एक घन्टाको बाटोमा टेन्टेटिभ तपाईँको 1.5 करोड जति पर्ला,
त्यो अहिले पनि पर्छ काठमाडौँमा।
1.20देखि 1.5 करोड त पर्छ।
ओके, अनि तपाईँहरूले लाइसेन्स लिँदाखेरि 10 लाख रुपियाँ बुझाउनु पर्ने सिस्टम रहेछ नि, के हो यो?
हजुर
अनि अरू पनि क्याटेगोरीको लाइसेन्स रहेछ, काठमाडौँ भ्यालीभित्र लिएको लाइसेन्सले काठमाडौँ बाहिर गएर काम गर्न नपाउने सिस्टम बनाएको छ, छुट्टै लाइसेन्स लिनुपर्ने सिस्टम छ।
हजुर हजुर
यो राज्यले बनाएको नियम के हो? भर्खरै नियम लागू भएर रहेछ, अलिकति क्लियर गरिदिनुहोस् न।
हजुर यसमा मैले अलिकति हजुरलाई पनि रिक्वेस्ट गरेँ, यसमा अलिकति समय म अलिक बढी लिन्छु, किन भन्दाखेरि यो सर्वसाधारणले पनि बुझ्ने विषय भयो, यो व्यवसायको मात्रै विषय होइन, व्यवसायले पनि बुझ्नुपर्ने विषय भयो र अर्को भने नियामक निकाय या सम्बन्धित निकायले पनि बुझ्नुपर्ने विषय भयो। अब यहाँ खास गरी एफएटिएफ जुन हाम्रो फाइनेन्सियल एक्सन टास्क फोर्स जुन हामीलाई अहिले ग्रे लिस्टमा राखिएको छ, यस अहिले ग्रे लिस्टमा छौँ।
अहिले हामी ग्रे लिस्टमा छौँ, के कारणले?
हाम्रा जति पनि हाम्रो अर्थतन्त्रमा तपाईँको यो कालो धन या भनौँ मनी लन्ड्रिङको कुराहरू चाहिँ सर्कुलेट धेरै भइरहेछ भन्ने कुरामा
इन्टरनेसनल लेभलमा कि नेसनल लेभलमा?
नेसनल लेभलमा नै, इन्टरनेसनल लेभलमा त हामीलाई
ओके, अनि बाहिरको मान्छेलाई यो कुरा के मतलब छ त? एफएटिएफलाई यो कुरा के मतलब छ त?
अब उहाँहरू भनेको चाहिँ तपाईँको एउटा कुनै देशलाई तपाईँको चाहिँ एउटा रेटिङ गर्ने एउटा एजेन्सी हो होइन।
ओके
यो कस्तो भन्दाखेरि चाहिँ यो टेरोरिजमको फन्ड अनि यो कालो धनलाई चाहिँ कन्ट्रोल गर्ने एउटा एजेन्सी नै हो। देश सबै देशहरूलाई चाहिँ रेटिङ गर्नुहुन्छ उहाँहरूले।
Okay please.
So अब हामीलाई पनि योभन्दा अगाडि पनि एकचोटि राख्नु भएको थियो, त्यसपछि अहिले हामीलाई सेकेन्डचोटि राख्नु भएको छ। सो अब यो कस्तो भन्दाखेरि चाहिँ हामी अहिले ग्रे लिस्टमा धेरै कारणहरूले गर्दाखेरि हामी परेका छौँ। म अरूतिर कारणमा गइनँ, म अब रियल इस्टेटमै गएँ। रियल इस्टेटमा किन राख्यो भन्दाखेरि अब तपाईँ हामीलाई पनि थाहा छ तपाईँको जस्तो अब यो इन्डस्ट्रीमा तपाईँको ब्ल्याक मनी जुन छ, मनी लन्ड्रिङको कुरा चाहिँ एकदमै धेरै सर्कुलेट भइरहेछ। पटक पटक राज्यले पनि धेरै प्रयासहरू नगरे होइन, गरे हो, तर त्यो प्रयासले पनि त्यो निरुकल हुन सकेन होइन। एफएटिएफले चाहिँ धेरै क्षेत्रमध्ये एउटा चाहिँ रियल इस्टेट चाहिँ most vulnerable to money laundering भनेर तोकेको छ र त्यसलाई चाहिँ हाई रेटिङको रिस्कमा राखेको छ है। सो अब त्यसबाट बाहिर निस्किनलाई चाहिँ विभिन्न क्षेत्रहरूमध्ये रियल इस्टेटलाई पनि तपाईँको चाहिँ यो नियमन र यसलाई व्यवस्थित गर्नु भनेर चाहिँ 2012मा चाहिँ तपाईँको चाहिँ एफएटिएफले चाहिँ रेकमेन्डेसनहरू दिएको छ। त्यसलाई टेकेर चाहिँ सम्बन्धित निकायहरूले पनि 2079मा एउटा विधेयक आएको थियो, तपाईँको चाहिँ विधेयक आएको थियो, तपाईँको चाहिँ सदनमा पेश भएको थियो, त्यो सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सँग जोडिएको ऐनहरूमा चाहिँ संशोधन गर्ने भनेर चाहिँ आएको थियो। र त्यसलाई चाहिँ तपाईँको 2080 तपाईँको चाहिँ चैत 30 गते त्यसलाई राष्ट्रपतिबाट प्रमाणीकरण गरेर चाहिँ अगाडि बढ्यो। त्यसमध्ये त्यो सम्पत्ति शुद्धिकरणलाई टेकेर तपाईँको मालपोत ऐन 2034 संशोधन भएको थियो। त्यो संशोधनमा तपाईँको परिच्छेद 7 क मा भित्र तपाईँको चाहिँ 26 क भित्र चाहिँ हामीलाई लाइसेन्स लिनको प्रावधान गरेको छ एजेन्ट तथा एजेन्सीलाई चाहिँ।
ओके।
अब त्यसमा चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि चाहिँ अहिले हामीलाई जुन ऐनले गाइड गरेको छ त्यो चाहिँ 2080मा तपाईँको विधेयकबाट प्रमाणित भएर चाहिँ आएको। 1.5-2 वर्षसम्म केही भएन, एफएटिएफबाट प्रेसर आउँदै गयो। बल्ल अहिले चाहिँ तपाईँको भदौ 12 गते तपाईँको मालपोत नियमावली संशोधन भएर आयो त्यो प्रावधान।
यहाँ मैले अलिकति रोकिहाल्छु। तपाईँहरूको अहिले आएको नयाँ यो नियमावलीमा 1 करोडभन्दा माथिकोलाई केही पनि छानबिन नगर्ने, 3 करोडभन्दा माथिको चाहिँ कारोबार गर्दाखेरि उसको कहाँबाट स्रोत आयो, स्रोत खुलाउनु पर्ने भन्ने कुरा छ हो।
यसमा मैले अलिकति क्ल्यारिफाई गरिहालेँ हजुरलाई। यो नियमावलीमा के भनेको छ भन्दाखेरि चाहिँ ऐन र नियमावली, ऐनले पनि गाइड गरेको छ हामीलाई, दुईवटा ऐनले गाइड गरेको छ। एउटा तपाईँको सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064ले, एउटा चाहिँ तपाईँको मालपोत ऐन 2034 संशोधन भएको 34ले।
ओके।
अब यसमा के भनेको छ भन्दाखेरि चाहिँ हजुरको त्यही 3 करोड 1 करोडको कुरामा चाहिँ अहिले हामी आउँदै थियौँ। तपाईँको सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064को दफा 10 कले राष्ट्र ब्याङ्कले तोकेको थ्रेसोल्ड बमोजिम भनेको छ। राष्ट्र ब्याङ्कले थ्रेसोल्ड 1 करोडभन्दा माथिको कारोबार एक पटक या पटक पटक गरी एउटा ग्राहकले एक दिनमा तपाईँको 1 करोडभन्दा माथिको कारोबार गरेमा सूचक संस्था भन्नाले हामी अब हामीलाई जो लाइसेन्स हामी जो जो एप्लाई गरेर चाहिँ हामी लाइसेन्स लिन्छौँ, सूचक संस्थाले चाहिँ तपाईँको 1 करोडभन्दा माथिको चाहिँ वित्तीय जानकारी इकाइ राष्ट्र ब्याङ्कलाई जानकारी दिनु भनेर चाहिँ ऐनले तोकेको छ।
ओके।
अब मालपोत ऐन 2034ले के तोकेको छ भन्दाखेरि तपाईँको चाहिँ हामीलाई 3 करोडभन्दा माथिको कारोबारमा चाहिँ अधिकार दिएको छ।
तर अहिले मालपोत ऐन 2034 लागू भएको छ त?
मालपोत ऐन 2034 त पहिलेदेखि नै 34 त लागु नै भयो, संशोधन हुँदै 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 अहिले लास्ट टाइम
अहिले पनि कन्टिन्यू छ? राजाको पालाको कुरा अहिले गणतन्त्रपछि पनि जेनजी तन्त्र आइसकेपछि पनि कन्टिन्यू छ?
होइन त्यो नाममा होइन परिवर्तन भइरहेछ, परिवर्तन नभए होइन, परिवर्तन भइरहेछ।
के परिवर्तन भयो त देशमा?
त्यो मालपोत ऐन 2034 भनेको चाहिँ 34बाट सुरु भएको कारणले गर्दा मालपोत ऐन 2034 भयो।
Okay okay
त्यो पटक पटक संशोधन भएर चाहिँ अहिले तपाईँको जुन हामीलाई ऐनले जुन विधेयकले हामीलाई गाइड गर्यो सम्पत्ति शुद्धिकरणको, त्यसमा टेकेर अहिले 2080बाट चाहिँ संशोधन भएर आएको छ।
ओके
त्यही ऐनमै टेकेर तपाईँको हामीलाई अहिले लाइसेन्सको प्रावधान गरे हो। हामी विषयवस्तुमै जाउँ फेरि, अनि त्यसैमा लग फेरि साथीहरू कन्फ्युज हुनुहुन्छ होला।
okay okay
सो यो ऐन सम्पत्ति शुद्धिकरणले 1 करोडभन्दा माथि जानकारी दिनु भनेको छ। त्यो भोलि दिन सकिएन, केही त्रुटि भयो भने हामीलाई पटक पटक गरी ठुलो जरिवाना पनि छ र हाम्रो दर्ता खारेजीसम्म छ, एउटा ऐनले प्रावधान गरेको छ।
okay okay okay.
माल 2 करोड 30 लाखसम्म छ तपाईँको पटक पटक गरी 5 पटकसम्म त्यसलाई हामीले वास्ता गरेनौँ भने र दर्ता खारेजीसम्म छ।
कतिसम्म जरिवाना तोकेको छ? ओके।
त्यो चाहिँ ठाउँ, त्यो चाहिँ क्याटेगोरी हेरी हेरी छ,
यदि कसैले ब्ल्याक मनी ल्याएर कारोबार गर्यो खण्डमा तपाईँले राष्ट्र ब्याङ्कलाई जानकारी गराउनु भएन भने ओके।
जानकारी दिएन भने होइन, त्यो प्रावधान ऐनले तोकेको छ। एउटा ऐनले मालपोत ऐन 2034ले चाहिँ तपाईँको 3 करोडभन्दा माथिको कारोबारको अधिकार दिएको छ। सो दुईटा ऐनले दुईटा प्रावधान सेट गरिदिएको कारणले गर्दा हामीलाई अहिले समस्या आएको।
ओके।
हामीले उहाँहरूलाई के माग गरेका छौँ भन्दाखेरि त्यो 3 करोडलाई बरु 1 करोड बनाइदिनुहोस्। किन भन्दाखेरि यी सबै प्रावधान भनेको तपाईँको सम्पत्ति शुद्धिकरणसँग, सम्पत्ति शुद्धिकरण नर्मसँग टच भएर आएको कुरो हामीलाई एफएटिएफ
1 करोडदेखि नै कसैले कारोबार गर्छ भने कहाँबाट सोर्स आयो भनेर तपाईँले राष्ट्र ब्याङ्कलाई रिपोर्टिङ गर्नुपर्छ।
एक्ज्याक्टली। अब त्यसको लागि
त्यो अनुसारको तपाईँको के हुने भयो, राजस्व पनि नेपाल सरकारलाई जाने भयो फेयरली, होइन?
अब म त्यसैमा जोडिहालेँ,
तर त्यो अनुसार तपाईँलाई फाइदा पनि छ नि त। फेरि तपाईँ आफ्नो फाइदाको लागि पनि कुरा गर्दै हुनुहुन्छ, तपाईँले 3% कमिसन पाउनुहुन्छ कारोबार गराए बापत। तपाईँहरू बिना त तपाईँको कामै नहुने भयो। एउटा शब्द छ के नेपालीमा, बिचौलिया भन्ने, कतै तपाईँहरू बिचौलिया त बन्न खोज्नु भयो होइन फेरि?
म बिचौलिया भन्दिनँ, त्यसलाई मध्यस्थताकर्ता भन्छु म।
ओके, जनताले बुझ्नुपर्छ यो कुरा। भन्नुहोस्।
बुझ्नै पर्छ। यो बुझाउनलाई नै हामीले आज यहाँ छलफल गरिरहेको, किनभने यो कतिपय कुराहरू चाहिँ यो घर जग्गाका कुराहरू चाहिँ नराम्रा कुराहरू मात्रै सुनिन्छन्, राम्रा कुराहरू चाहिँ प्रष्ट पारिँदैन। आज प्रष्टै पार्न
ओके, प्लिज तपाईँ भन्नुहोस्। त्यसपछि 1 करोड रुपियाँभन्दा माथिको कारोबार गर्ने आम नेपाली जनताले चाहिँ सोर्स खोल्नुपर्ने हो।
होइन। यसमा प्रवृत्ति जस्तो कारोबार
तर यसमा त अहिले पनि त तपाईँले कसैले पनि घर जग्गा कारोबार गर्दाखेरि स्टेटमेन्ट बुझाउनु पर्ने 6 महिनासम्मको भनेर प्रावधान त बनाइएको छ नि त।
पहिले बनाइएको थियो, बिचमा रोक्यो छैन,
त्यो अहिले लागू भएको छ कि छैन? अहिले क्यासमा पनि कारोबार हुन्छ। यसको मतलब मैले तपाईँसँग किन्नु पऱ्यो, मैले क्यास दिएँ भने पनि त्यो मालपोतले त्यसको जस्टिफिकेसन गर्दैन, बिना कहाँबाट प्रयोग पैसा आयो, स्रोत के हो भन्ने कुराको जस्टिफिकेसन कहीँ छैन, स्रोत एनालाइसिस छैन,
होइन होइन क्यासबाट त हुँदैन सर। अहिले मालपोतमा पनि तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ चेकको कपी पनि राख्नुपर्छ या तपाईँले डिपोजिट गरेको भाउचर राख्नुपर्छ।
चेकको कपी राख्नुपर्छ। ओके,
त्यो त प्रावधान अहिले हजुर हामीले चाहिँ कसरी बुझ्नु पर्यो भन्दा
अनि तपाईँ एउटा कुरा भन्नुहोस् त, जस्तै ब्ल्याक मनी अब ब्याङ्ककै थ्रुबाट मात्रै, ब्याङ्कको थ्रुबाट त आउनै सक्दैन नि, क्यासै कारोबार हुने त हो नि ब्ल्याक मनी भनेको, होइन र?
तर कस्तो भन्दाखेरि चाहिँ जस्तो मैले
तपाईँको कुरा अनुसार तपाईँले 1 करोडभन्दा माथिको कारोबार चाहिँ ब्ल्याक मनीमा पनि हुनसक्छ भनेर अहिले भन्नुभयो। ब्ल्याक मनी भनेको मतलब कि ब्याङ्क बाहेक ब्याङ्कमा आउने पैसा त तपाईँको स्रोत खुलेकै पैसा हुन्छ नि, पनि ब्याङ्कमा हुन्छन्।
स्रोत नखुलेका पैसाहरू पनि आउँछन्। हाम्रो अर्थतन्त्रै तपाईँको चाहिँ जस्तो टियुको एउटा रिपोर्टले नै तपाईँको 43% त हामी इन्फर्मल
ओके ओके। तर आम नेपाली जनताको बुझाइ के छ भन्नुहुन्छ भने ब्ल्याक मनी भनेको चाहिँ क्यास पैसा हो, जुन घुस खाएर चाहिँ क्यासमा घुस लिइन्छ प्रत्येक दिन जस्तो कलेक्ट हुँदै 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 जान्छ र धेरै पैसा हुन्छ, त्यो पैसा नि क्यासै चलायमान गरिन्छ, त्यसलाई ब्ल्याक मनी भनिन्छ भन्ने एउटा आम नेपाली जनताको भनाइ छ नि। यसमा तपाईँको बुझाइ के हो?
होइन, घुस मात्रै भन्नु भएन यसलाई। ए कस्तो समस्या छ भन्दाखेरि तपाईँको जस्तो अहिलेसम्म हामीलाई ऐनले बल्ल चिन्दैछ। म आफ्नै इक्जाम्पल, हाम्रै सेक्टरको इक्जाम्पल दिँदैछु हजुरलाई।
ओके
जस्तो जो एजेन्सीको कुरा छोडिदिने, एजेन्सी त तपाईँको चाहिँ कम्पनी रेजिस्ट्रार कार्यालयमा दर्ता भएर एउटा तरिकाले गएको हुन्छ। जो एजेन्ट हुन्छन्, जो गरिरहेको हुन्छन्, उहाँहरूलाई त अहिलेसम्म चाहिँ तपाईँको कानुनले चिनेको छैन नि। अहिले बल्ल हामीलाई चाहिँ एउटा प्रावधान सेट गरेको छ, अझै क्लियर भएको छैन। सो जो एजेन्ट भएर काम गरेर जो सेवा दिएर चाहिँ शुल्क लिनुहुन्छ, सर्भिस चार्ज लिनुहुन्छ, त्यो पैसालाई के भन्ने?
ओके,
त्यसलाई ब्ल्याक मनी भनिन्छ त?
त्यसलाई भनिनु त्यो त पारिश्रमिकको पैसा भयो, तर त्यसलाई तपाईँको लिगलाइजेसन गर्नु पऱ्यो नि त।
राज्यले नचिनेको। एक्ज्याक्टली त्यसैको लागि त तपाईँको यो ऐनहरू जुन नियमावली आइरहेछन् यसको स्वागत नै गरेका छौँ हामीले। तर कति प्रावधानहरू जुन छ मैले जोडिहालेँ यसमा हजुरलाई कति
अब यहाँ अलिकति कुरा गर्नु त के के कुरा चाहिँ कुन कुन इन्डिकेटर हाम्रो फेल छ यो घर जग्गाको कारोबारमा? एजेन्सीको रोल कहाँ हुनु पर्यो, मालपोतको रोल कहाँ हुनु पर्यो, राज्यको त्यो विभागको रोल कहाँ हुनु पर्यो, कुन कुन इन्डिकेटरलाई ठिक गर्नु पर्यो, 1 2 3 4 5, त्यो कुरा अलिकति क्लियर गर्नुहोस् हाम्रा दर्शक महानुभावहरूलाई।
अरू केही गर्नु।
र राज्यका निकायले पनि यो कार्यक्रम हेर्दै गर्दा सुधार गर्नुपर्ने कुराहरू चाहिँ तपाईँहरूलाई राखेर तपाईँहरूको पनि फिडब्याक लिएर भोलि नयाँ नीति बनाउँदाखेरि कार्यान्वयनमा ल्याउनु भयो भने सजिलो हुन्छ।
अब यसमा मलाई फेरि म एफएटिएफलाई धन्यवाद दिन्छु, किन भन्दाखेरि राज्य हाम्रो हुँदा हुँदै एफएटिएफले के भनेको छ भने आफ्नो रेकमेन्डेसनमा रियल इस्टेट एजेन्ट्स भनेर तोकेको छ, तोकेरै पठाएको छ रेकमेन्डेसन।
ओके,
तर हाम्रा निकायहरू अहिलेकासम्म टाइममा चाहिँ त्यसलाई व्यवस्था गरियो। सो अहिले हजुरकै कार्यक्रममा हामी के भन्न सक्छौँ भन्दाखेरि हामीलाई व्यवस्थित गरियोस्, यो इन्डस्ट्रीलाई व्यवस्थापन गर्ने एउटा तपाईँको ट्र्याकमा ल्याउनलाई चाहिँ हामी सक्छौँ।
होइन यसो तपाईँलाई व्यवस्थापन गर्नलाई सरकारले त तपाईँलाई इजाजत पनि दिएको छ, गरेर खानुहोस् भनेर तपाईँलाई लाइसेन्स दिएको छ, तपाईँले कम्पनी दर्ता गर्नुभएको छ, टिम राख्नु भएको छ, काम गरिरहनु भएको छ, त के कुरा चाहियो तपाईँलाई? कि तपाईँले 3 करोडभन्दा माथिको कारोबार गर्दाखेरि तपाईँहरू ठाउँमा आउने सिस्टम डेभलपमेन्ट भयो भने तपाईँको बिजनेस कम हुन्छ, 1 करोडभन्दा माथिको कारोबार गर्ने आयो भने चाहिँ बिजनेस धेरै हुन्छ भनेर राज्यसँग मैतीघर मण्डलामा झगडा गर्ने हिसाबले नारा प्रदर्शन गरिरहनु भएको थियो नि 2-4 दिन अगाडि, त्यसैको लागि हो?
होइन, हामीले होइन कमिसन नपुगेर होइन, तपाईँको हामीलाई जुन अनुसारले नियमन होस् भनेर चाहिँ हामी स्वागत गरिरहेछौँ, तर त्यो नियमन गर्ने जुन पद्धति छ, जुन तरिका छ, त्यो त्यसमा चारवटा बुँदा चाहिँ मिस्टेक नै भएको छ।
कमिसन नपुगेर हो? त्यो भन्नुहोस् न त के बुझा हो?
म त्यही क्लियर गर्न खोजिरहेको हजुरलाई।
ओके
जस्तो कस्तो छ भन्दाखेरि चाहिँ जुन ऐन, दुईवटा ऐनले अघि पनि हामीले जोडेका थियौँ, दुईवटा ऐनले दुईवटा प्रावधान राख्दैको कारणले गर्दाखेरि सूचना दिनलाई, जस्तो एउटा इक्जाम्पल दिइहाल्छु हजुरलाई, 3 करोडभन्दा तल र 1 करोडभन्दा माथिका कारोबार जुन छन् त्यो हामी कहाँ आउँदैनन् क्या। त्यसपछि त्यो 3 करोडभन्दा तलका र 1 करोडभन्दा माथिका स्रोतहरू पनि हामीले त्यसको जुन हामीले सूचना दिनुपर्ने त्यो दिन सक्दैनौँ। त्यसपछि त्यो 3 करोडबाट 1 करोड आइदियो भने के सजिलो हुन्छ भन्दाखेरि सूचना दिनलाई पनि सजिलो हुन्छ।
ओके,
हामीबाट
तर तपाईँहरूले कसरी सूचना दिनुहुन्छ? राज्यले तपाईँहरूलाई कसरी पत्याउने? सर म यहाँ आउँछु, मैले तपाईँलाई भन्छु मसँग ब्ल्याक मनी छ, फर इक्जाम्पल दिइरहेको छु, रियल होइन फेरि, मैले जग्गा किन्नु पर्यो, मसँग यति पैसा ब्ल्याक मनी छ, फर इक्जाम्पल, यस्तो खालको एप्रोच तपाईँलाई आउन सक्छ नि त। अनि तपाईँहरू कमिसनको लोभमा परेर नहुने कुरा त आज गरिरहनु भएको छ। तपाईँको एजेन्टहरूले राजकुलो भएको जग्गालाई राम्रो छ भनेर बेचिरहनु भएको छ, हाइटेन्सन लाइन भएको जग्गालाई यो केही पनि फरक पर्दैन भनेर बेचिरहनु भएको छ। फर इक्जाम्पल बाटो नभएको ठाउँमा पनि बाटो छ नक्सामा भनेर देखाएर उल्टो पाल्टो गरेर एउटा नक्सा अर्को जग्गा कसरी विश्वास गर्ने? आधार के हो त? राज्यले पनि तपाईँलाई विश्वास गर्ने त आधार त हुनु पऱ्यो नि सर। तपाईँको सङ्गठन मजबुत छैन, 5-10 वटा सङ्गठन छ, खोइ तपाईँहरू एकत्रित भएको?
हामी
नेपाल घर जग्गा व्यवसाय महासङ्घ कति स्ट्रङ छ हेर्नुहोस् त, एउटा इक्जाम्पल तपाईँलाई दिन सक्छु नि मैले।
महासङ्घ पनि 2 वर्ष अगाडि बल्ल जन्मिया हो घर जग्गा।
तपाईँहरूले अलिक स्ट्रङ बनाएर सङ्गठनलाई लानु पर्यो।
अब हामी जाँदैछौँ सर, त्यही
राज्यले तपाईँलाई विश्वास गर्नलाई तपाईँको सङ्गठन बलियो हुनु पर्यो, त्यो हुन सकिरहेको छैन।
हामी हजुर।
र भन्नुहोस् अब के कुरा सुधार गर्नु पर्यो राज्यको तर्फबाट?
यो कुरा सम्बन्धित निकायमा पुगोस् र इम्प्लिमेन्टेसन होस्।
राज्य
यदि देशलाई फाइदा हुन्छ, जनतालाई फाइदा हुन्छ र तपाईँहरू जस्ता व्यवसायीलाई फाइदा हुन्छ भने यो कुरा लागू गर्नुपर्छ भन्ने मेरो पनि विश्वास हो।
हजुर, अब यही तपाईँको यही विषयमा अब अघि हजुरले जुन जोड्नुभयो चाहिँ कसरी विश्वास गर्ने भन्ने कुरा चाहिँ विश्वास गर्नलाई पहिले अधिकार दिनु पर्यो।
अधिकार त मागेर लडेर पनि लिनु पर्यो नि हजुर।
अब हामी लड्दैछौँ हजुर, त्यही भएर हामी जुन चारवटा संस्था हामी छौँ त्यसको संयुक्त कार्यदल बनाउनुको कारणै भनेको चाहिँ अब जुन जुन समस्याहरू छन् त्यसलाई निरूपण गर्नलाई हो। हामीले जोड्न खोजेको सामान्य कुरा चाहिँ म अहिले त्यो चारवटा बुँदामा पनि म संक्षिप्तमा हजुरलाई बुझाइ पनि दिन्छु।
प्लिज प्लिज भन्नुहोस्।
त्योभन्दा अगाडि चाहिँ हामीले के गर्न खोजेको भन्दाखेरि तपाईँको हामी स्टेक होल्डर छौँ, हामीले ग्राउन्ड रियालिटी लिएर आउने हो। नीति निर्माता कुर्सीमा बस्नुहुन्छ, हामी दुईटाको समन्वय हुनुपर्छ अनि बल्ल एउटा व्यवहारिक नीति बन्छ। त्यसले राज्यलाई पनि फाइदा गर्छ राजस्वहरूमा, अरू कुराहरूमा। व्यापारी जो व्यवसाय हुन्छ उसलाई व्यवसाय गर्न एउटा राम्रो वातावरण पनि बन्छ। अर्को भनेको चाहिँ तपाईँको सर्वसाधारणलाई एउटा सहज तरिकाले झन्झटमुक्त कारोबार पनि हुन्छ। सो त्यसको लागि हामी पहल गरिरहेछौँ, तर राज्यबाट चाहिँ टाइम टाइममा हामी मेहनत गरिरहेछौँ, राज्यबाट पनि त्यसलाई चाहिँ सहज रूपमा लिइयोस्। किनभने नीति त खास गरी जनताको लागि होला नि त, राज्य त जनताको लागि होला नि त। जनताले चाहिँ अहिले पनि मालपोतमा दुःख पाउनु पर्ने, कारोबार गर्दाखेरि भोलि तलमाथि पर्दाखेरि मालपोत जिम्मेवार नहुने, तर किनबेच गर्ने मान्छेहरू जो ग्राहकहरू हुनुहुन्छ उहाँहरू चाहिँ मुद्दा आफै लड्नुपर्ने, यस्तो पनि हुन्छ। राज्यले जिम्मेवार लिनु पर्ने, सो राज्य पनि जिम्मेवार बनोस्। सो त्यसैको पहलमा अहिले हामी लागिरहेछौँ। अब 1 2 3 4 गर्दाखेरि चाहिँ म त्यो सर र हजुरलाई भनिदिइहाल्छु, त्यो भने साथीहरू हाम्रो ग्राहकहरूलाई पनि किन्ने बेच्ने हाम्रो जति पनि आम जनताहरू छ उहाँहरूलाई पनि सजिलो हुन्छ, किनभने यो व्यवसायसँग पनि जोडिएको विषय भयो र राज्यसँग पनि जोडिएको विषय भयो।
दर्शक महानुभावहरूलाई पनि सजिलो हुन्छ।
अब यसमा चाहिँ के छ भन्दाखेरि त्यही 3 करोड र 1 करोडको कुरामा चाहिँ एउटा त्यो सूचनाको कुरा भयो, कारोबार गराउँदाखेरिको कुरा भयो र मनी लन्ड्रिङको जुन सूचना छ त्यो चोइने भयो। 3 करोडको प्रावधानमा चाहिँ के हुन्छ, भोलिको दिनमा राज्यलाई राजस्व चुहावट हुने ठाउँ ठुलो छ त्यहाँ।
सरी।
त्यो म तपाईँलाई अलिकति एक्सप्लेन गरिहालेँ। तपाईँको कस्तो छ भन्दाखेरि 3 करोड भोलि इजाजत पत्र प्राप्त कम्पनीहरूबाट गराउनु पर्ने जुन प्रावधान छ त्यो छल्नलाई भोलिको दिनमा छल्ने प्रवृत्ति धेरै छ, त्यो छल्नलाई भोलिको दिनमा 7-8 करोडको प्रोपर्टी अहिले त जुन सरकारी मूल्याङ्कन छ त्यो सरकारी मूल्याङ्कन र मार्केट प्राइसमा केही नभने 3 टाइम्सको एभरेजमा डिफ्रेन्स देखिन्छ।
ओके
सो 7-8 करोडको प्रोपर्टी भोलिको दिनमा चाहिँ 3 करोडभन्दा बिलो तपाईँको 2.5 करोड 2.75 करोडमा कारोबार हुन थाल्यो भने राज्यलाई पहिले सुरुमा सबभन्दा ठुलो चाहिँ राजस्वमा पनि गिरावट आउँछ। एक त्यो हुनु हुँदैन, हाम्रो गम्भीर हामीले पटक पटक पनि भनेका छौँ। र अर्को भनेको चाहिँ प्रवृत्ति, कस्तो प्रवृत्ति जन्मिन्छ भन्दाखेरि चाहिँ सरकारी मूल्याङ्कनमा कारोबार गर्ने प्रवृत्ति जन्मिन्छ। त्यो राज्यलाई त्यो चाहिएको होइन। राज्यले चाहिँ मार्केट प्राइसमा डिमान्ड एन्ड सप्लाईमा चाहिँ त्यो रेकर्ड राखियोस्, त्यो प्राइसबाट चाहिँ कारोबार होस् भन्ने हिसाबले चाहिँ राज्यले सोचेको छ।
okay okay
त्यसमा पनि समस्या आउन सक्छ। एक, हामीले त्यो 3 करोडको 1 करोडको प्रावधान चाहिँ त्यो कुराहरू राखेको हो। यो ऐनमै टेकेर हामीले काहीँ हामीलाई चाहिँ माग चाहियो भन्ने हिसाबले होइन, ऐन दुईवटा ऐनले जुन दुईवटा डिफाइन गरिरहेको छ त्यो एउटै होस्, दुईवटा हुनु हुँदैन। एक अर्को कुरा भनेको चाहिँ अघि हजुरले भन्नुभएको थियो, एकदम राम्ररी भन्नुभएको थियो, तपाईँहरूलाई कसरी विश्वास गर्ने, किन विश्वास गर्ने?
okay okay
विश्वास गर्नलाई चेक गर्नु पर्यो नि त। चेक केले गर्ने त? सिकाउनु पर्यो, एक्जाम लिनु पर्यो। जस्तो हजुरले पत्रकारिता गर्नुहुन्छ, मलाई मन लाग्यो भोलिको दिनमा म रिपोर्टर बन्न त पाउँदिनँ नि त, त्यसको एउटा नर्म्स छ, एउटा पद्धति छ, एउटा तरिका छ, Examination छ, पास गर्नुपर्छ, होइन?
okay agree. त्यो छैन नेपालमा।
त्यो छैन नेपालमा,
मलाई पढ्न मन लाग्यो, फर इक्जाम्पल रियल इस्टेट पढ्न मन लाग्यो भने कहाँ गएर पढ्ने?
छैन सर। अब प्राइभेट कम्पनीहरूले प्रयास गरिरहनु भएको छ, कलेज छैन,
आम नेपाली जनताले पढ्नु पऱ्यो नि। कुनै कलेज पनि छैन, कुनै इन्स्टिट्युट पनि छैन, सिटिभिटीले पनि यसमा आँखा लगाएको छैन।
छैन।
यो खोल्नु पर्यो।
तर यसमा एलएमटिसी सरकारकै एउटा अङ्गले चाहिँ तपाईँको एलएमटिसी भनेको ल्यान्ड म्यानेजमेन्ट ट्रेनिङ सेन्टर धुलीखेलमा अफिस छ, हाम्रो भूमि व्यवस्थापन मन्त्रालयको एउटा अङ्ग हो।
त्यो भइरहेछ ट्रेनिङ।
उहाँहरूले कोर्स नै बनाइसक्नु भयो हजुर, यो 216 घन्टाको कोर्स छ, उहाँहरूले पठाइसक्नु भएको छ मन्त्रालयमा।
कति दिनको कोर्स हुन्छ यो? त्यो गरिसकेपछि के फाइदा हुन्छ त?
म यसैमा जोडिहालेँ, जुन मागमा हाम्रो जुन छ यो कुरा पनि जोडिन्छ, त्यसैलाई जोड्दै लग्यो भने दर्शक महानुभावलाई पनि सजिलो होला।
ओके
कस्तो छ भन्दाखेरि दोस्रो बुँदामा हामीले परीक्षाको व्यवस्था होस् भनेर चाहिँ हामीले राखेका छौँ।
ओके।
त्यो किन भन्दाखेरि चाहिँ यत्रो गहन विषय छ, एउटा नागरिकले जिन्दगीभर कमाई गरेको पैसा चाहिँ हामीलाई जिम्मा दिइन्छ, भोलि तलमाथि पर्दाखेरि त्यो नागरिकको जिन्दगी पनि तलमाथि हुनसक्छ। त्यत्रो ठुलो रकमको कुरा गर्दैछौँ, उनीहरूको पुँजीको कुरा गर्दैछौँ। सो त्यसलाई कमसेकम आधार त हुनु पर्यो। म कसलाई जिम्मा दिन्छु, त्यो आधिकारिक मान्छे, त्यो रेस्पोन्सिबल मान्छे हो कि होइन, त्यो कसले चेक गर्ने? राज्यले चेक गर्ने हो। राज्यले चेक गर्नलाई त यो त अब यो क्षेत्र भनेको त प्योरली टेक्निकल विषय हो।
अब यसमा तपाईँको अघि हामीले जुन जोडेका थियौँ तपाईँको चाहिँ जस्तो तपाईँको कानुनको विषयको कुरा, टेक्निकल विषय, तपाईँको इन्जिनियरिङ एस्पेक्टका कुराहरू, तपाईँको चाहिँ भ्यालुएसनका कुराहरू, तपाईँको चाहिँ ब्याङ्किङका कुराहरू, त्यसपछि मार्केटिङका कुराहरू, त्यसपछि तपाईँको चाहिँ नेगोसिएसन गर्ने स्किल्सका कुराहरू, यो भनेको त टेक्निकल कुरा हो नि त। टेक्निकल कुरालाई त टेक्निकल हिसाबले चाहिँ तपाईँको परीक्षा लिएर चाहिँ उत्तीर्ण गरेर बल्ल अरू प्रावधानहरूमा टेकेर बल्ल पाउने हो नि त। सो राज्यले भोलिको दिनमा चाहिँ परीक्षा लिनुपर्छ।
ओके,
अनि बल यहाँ त अहिले जो पनि भनेपछि अब तपाईँको भोलि अब मैले एउटा कुनै अब कसैलाई मैले दोष दिन चाहेँ
एजेन्टलाई लाइसेन्स दिइरहेको छ कि छैन नेपालमा? एजेन्टलाई छैन, तपाईँहरू एजेन्सीले मात्रै पायो।
छैन, एजेन्सीलाई भनेको पनि अहिले लाइसेन्स छैन। अब बल्ल त्यो प्रावधान आउँदैछ।
त्यो लाइसेन्स नेपाल सरकारले तपाईँलाई रजिस्टर गरेर तपाईँले ट्याक्स त बुझाइरहनु होइन।
त्यो त कम्पनी रेजिस्टरमा त तपाईँले पनि गर्न सक्नुहुन्छ, त्यसको प्रावधान त केही छैन नि त।
ओके,
म त्यसैमा जोडिहालेँ हजुरलाई। एउटा त परीक्षाको व्यवस्था होस्, हामी पनि नियमन हुन चाहन्छौँ, नै भने छैनौँ, परीक्षा लियो हुनु पर्यो, पढाइ हुनु पर्यो, उत्तीर्ण गरेको भएको छैन होस्, यो लाइसेन्सिङ आउनुभन्दा अगाडि होस्, हामीले त राखेको कुरा।
एक्जाम हुनु पर्यो, परीक्षा हुनु पर्यो, क्लास हुनु पर्यो, पढाइ हुनु पर्यो, ठिक छ। यो हुँदैछ होइन त? चाँडै होस्, एक महिनाभित्रमा होस्, हाम्रो शुभकामना।
अब यो लाइसेन्सिङ आउनुभन्दा अगाडि फाउन्डेसन जुन बनाउँदैछौँ अहिले राज्यले बनाउँदैछ, त्यो फाउन्डेसन नै राम्रो भएन भने भोलिको दिनमा चाहिँ तल्ला कसरी राम्रो हुन्छ हजुर? राम्रो हुँदैन। त्यही भएर परीक्षा व्यवस्था होस् दोस्रो नम्बरमा।
ओके,
तेस्रो नम्बरमा तपाईँको जुन निवेदन दस्तुर जुन छ, हामीलाई जुन इजाजत लिँदाखेरि निवेदन दस्तुर तिर्नुपर्ने र नवीकरण दस्तुर जुन छ त्यसलाई, त्यसमा दुईटा कुरा छ। एउटा त्यो चर्को शुल्क भयो, त्यो हामी तिर्नै सक्दैनौँ, त्यो एकदम गाह्रो छ। किन भन्दाखेरि
त्यसलाई रिभाइज गरेर कम शुल्क राख्नु पर्यो।
राख्नु पर्यो राज्यले त, यो त निवेदन दस्तुर हो हजुर, एकचोटि तिरेपछि सिद्धियो। यो तपाईँको
अहिले कति पैसा छ?
अहिले म त्यही जोड्दैछु हजुरलाई, जस्तो दुईटा क्याटेगोरी, त्यसमा दुईटा कुरा छ, एकदम बुझ्नुपर्ने कुरा चाहिँ कस्तो छ भन्दाखेरि दुईटा क्याटेगोरी के छुट्याएको छ भन्दाखेरि 5 करोडसम्मको कारोबारलाई 5 लाख रुपियाँ निवेदन दस्तुर र त्यसको नवीकरण दस्तुर 4 लाख रुपियाँ, यो 5 वर्षको लागि लाइसेन्स हो, इजाजत पत्र हो। र अर्को क्राइटेरिया के राखेको छ भन्दाखेरि तपाईँको 5 करोड तल या माथि जतिसुकै कारोबार गर्नलाई 10 लाख रुपियाँ, नवीकरण दस्तुर तपाईँको 8 लाख रुपियाँ 5 वर्षको यो पनि।
ओके,
अब यहाँ दुईटा प्रश्न छ, हेर्नुहोस्, दुईटा प्रश्न छ। यो 5 करोडको बेन्चमा किन भोलिको दिनमा म एकदम प्र्याक्टिकल इक्जाम्पल दिँदैछु तपाईँलाई। भोलिको दिनमा मैले 5 करोडको
यो 5 करोडको मन्थली हो कि कारोबार कि वान टाइम कारोबार हो कि?
वान टाइम एकचोटिमा कारोबार जुन गरिन्छ एकजना ग्राहकले एकचोटिमा,
ओके, उसले 8 लाख रुपियाँ तिर्नु पऱ्यो राज्यलाई धरौटी बापतको लाइसेन्स लिनलाई।
धरौटी होइन हजुर, यो धरौटी त फिर्ता आउँथ्यो, यो चाहिँ निवेदन दस्तुर हामी जसरी एप्लाई गरेर निवेदन दिएर जुन लाइसेन्स प्राप्त गर्छौँ त्यो प्राप्त गर्दा यो 5 वर्षको।
यो लाइसेन्स हो, यो लाइसेन्स हो। ओके, यो लाइसेन्स पनि होइन, निवेदन भयो प्राप्त गर्नको लागि। ओके, यो कति वर्षको भ्यालिडिटी छ लाइसेन्सको? 5 वर्षको छ।
अब यसमा म जोडिहालेँ सर, यसमा अलिकति यो टेक्निकल घट्नु पर्यो, किन घट्नु पर्यो त्यो पनि म जोड्छु।
ओके, होइन, यो घट्नु पर्यो तपाईँको माग हो, त्यो कतिमा आउनु पर्यो त?
यो राज्यलाई जति अहिले चाहिएको छ, जति लाग्छ कस्ट दिँदाखेरिको, अथवा त्यो त राज्यले निर्धारण 50,000 राख्दा पनि भयो, किनभने विभागबाट पनि।
कति चाहिएको छ फर इक्जाम्पल? ठिक छ, ओके ओके ओके
यसैमा मैले दुईटा कुरा चाहिँ राखिहालेँ सर, यो एकदम इम्पोर्टेन्ट कुरा छ। जुन 5 करोडको जुन थ्रेसोल्ड राखेको छ, भोलि मैले 5 करोडसम्मको कारोबार गर्ने जुन एकचोटिको 5 करोड गर्ने जुन लाइसेन्स लिएँ मैले होइन, लिइसकेपछि म कहाँ भोलिको दिनमा कोही ग्राहक 7 करोडको कारोबार लिएर आउनुभयो भने मैले उहाँलाई के भन्नुपर्छ भन्दाखेरि, सर हजुर मैले त, म्याम हजुर मैले त 5 करोडको मात्रै गर्न मेरो अधिकार छ, 7 करोडको म गर्न सक्दिनँ भनेर मैले अरूलाई पठाउने, जबकि हामीले ब्रान्डिङ गर्छौँ, खर्च गर्छौँ, त्यो त लजिकल भएन नि एक।
ओके, त्यो अनलिमिटेड दिनु पर्यो भन्ने तपाईँको कुरा हो।
र अर्को कुरा अनि त्यो किन बेन्चमार्क चाहियो भने कि 5 करोडकै बेन्चमार्क किन चाहियो?
जतिवटाको जति करोड कारोबार गर्छ त्यो बापत तपाईँको इन्कमको पनि त 25% तपाईँले राज्यलाई तिर्नु पऱ्यो नि त, होइन?
त्यो त कम्पनीबाट त आफ्नो प्रावधान छँदैछ, त्यो त राज्यबाट त छँदैछ।
प्रफिट ट्याक्स ठिक छ। ओके ओके,
अब यसैमा तपाईँको अर्को कुरा म जोडिहाल्छु तपाईँलाई। यहाँ हामीलाई कसरी हेरियो भन्दाखेरि यही बुँदामा चाहिँ यो रियल इस्टेटमा एउटा डेभलपर एस्पेक्ट भयो, एउटा चाहिँ एजेन्ट र एजेन्सीको एस्पेक्ट भयो। डेभलपर भनेको चाहिँ कस्तो कस्तो प्रवृत्ति हो भने, कस्तो प्रवृत्तिको काम गर्ने प्रवृत्ति हो भने चाहिँ तपाईँको लगानी गरेर नाफा आर्जन गर्ने सेक्टर पर्यो। हाम्रो के पर्यो? एजेन्ट र एजेन्सी भनेको सेवा दिने,
सेवा दिने, एउटा किन्ने हुन्छ, एउटा बेच्ने हुन्छ, बिचमा बसेर तपाईँले मिलाइदिने।
मध्यस्थता गरेर चाहिँ मिलाइदिए हुन्छ।
ओके,
अब त्यो सेवा शुल्क पनि तपाईँको जुन आउँछ त्यो भनेको अब काठमाडौँमा 1 करोडको भयो भने अघि 3 करोड 3% को जुन हजुरले इक्जाम्पल दिनु नर्मली अहिले चलेको त्यो छ।
नेपालमा कमिसन कति हो एक्चुअली? राज्यले कति पर्सेन्ट तोकेको छ एजेन्टको कमिसन, होइन?
राज्यले तोकिया छैन, तोकिया छैन, तोकिया छैन।
कारोबार गर्दाखेरि लिने, अनि किन्नेसँग लिने कि बेच्नेसँग लिने?
यो प्राय अहिले चलनले डिफाइन गरेको छ।
ओके,
यो चलिआएको चलन भनेको 3% छ। कतिपय ठाउँ तपाईँको जिल्ला बाहिर चाहिँ तपाईँको 5% पनि छ, किनभने कारोबार कम, यो सेलरले दिने हो।
सेलरले दिने होइन, यो बिक्री गर्ने मान्छेले दिने होइन?
अब बाहिरतिर तपाईँको बायर एन्ड सेलर सब दुइटैले दिँदैन, होइन।
ओके।
अब यसमा चाहिँ तपाईँको हामीलाई जुन हेरियो, जुन नजरले चाहिँ हामीलाई नवीकरण र तपाईँको निवेदन दस्तुर राखियो, यो डेभलपर आस्पेक्टबाट चाहिँ उहाँले हेरिदिनु भयो कि, जबकि हामीले भनेको चाहिँ मध्यस्थता गरेर एकदम थोरै सेवा शुल्क लिएर चाहिँ हामीले गरिरहन्छौँ। हामीले प्रोफेसनल तरिकाले गर्नुपर्ने कम्पनीहरू खडा गरेका छौँ, स्टाफ हायर गरेका छौँ, प्रोफेसनल बन्नलाई जुन टुल्सहरू निर्माण गर्नुपर्ने छ त्यहाँ खर्च भइरहेको हुन्छ। सो हामीले यति चर्को शुल्क राख्नु हुँदैन भन्ने कुरा चाहिँ अब यहाँको मात्रै कुरो होइन, काठमाडौँमा त यहाँ हामी कोही साथीहरूले आँट्न सक्नु होला, एकदम गाह्रो गरी आँट्नु सबैले सक्नुहुन्न, तर जिल्ला बाहिरको त झन् भयानक स्थिति।
अनि काठमाडौँको लाइसेन्सले बाहिर काम गर्न पाइन्छ कि पाइँदैन? अहिले जुन 10 लाख रुपियाँ र 8 लाख रुपियाँ तिरेर 5 करोड र 5 करोडभन्दा माथिको जुन प्रावधान सरकारले बनाएको छ त्यसमा के छ क्राइटेरिया, कारोबारको क्राइटेरिया?
अब यसमा
जस्तै फर इक्जाम्पल काठमाडौँ महानगरपालिकामा दर्ता छ भने भरतपुर महानगरपालिकामा गएर काम गर्न पाउने नपाउने त्यो लाइसेन्सले?
हो यो अब चौथो बुँदामा चाहिँ हाम्रो यही क्षेत्र अधिकारको कुरा छ। जुन क्षेत्र तोकिया छ त्यो क्षेत्रमा के तोकिया छ भन्दाखेरि चाहिँ 6वटा महानगरपालिका र 11वटा उपमहानगरपालिका, 17वटा ठाउँ तोकिया छ।
ओके,
यो चाहिँ तपाईँको म अलिकति टेक्निकल पनि अलिकति त्यहाँ कुन कुन टाइममा चाहिँ कसरी आयो भने त्यो पनि डिफाइन गरिदिन्छु। भदौ 12 गते 8औं संशोधन भएर चाहिँ नियमावली आयो। असोज 27 गते तपाईँको सूचना आयो। त्यो सूचनाले चाहिँ तपाईँको क्षेत्र तोक्यो, कारोबारको सीमा तोक्यो 3 करोडभन्दा माथिको, र त्यसपछि अधिकारी तोक्यो, हाम्रो सरोकार निकाय तोक्यो, भूमि व्यवस्थापन तथा अभिलेख विभागको महानिर्देशक तोक्यो।
ठिक छ। ओके
त्यसपछि हामीलाई तपाईँको कार्तिक 13 गते, यो कार्तिक 13 गते 30 दिने सूचना आयो, इजाजत पत्र लिन आउनलाई चाहिँ निवेदन दिनुहोस् भनेर अनलाइन एउटा सिस्टम बनाएको छ। त्यो पनि पटक पटक चल्दैन। अब त्यो क्षेत्र, अब म क्षेत्रमा गएँ, क्षेत्रमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ हाम्रो आवाजै के हो भन्दाखेरि त्यसमा दुईटा माग छ क्षेत्रभित्रको।
ओके
एउटा भनेको चाहिँ हामीले लिने लाइसेन्स भनेको विभागबाट हो। विभाग भनेको चाहिँ तपाईँको केन्द्रीय सरकारको एउटा अङ्ग हो, हामीले स्थानीयबाट लिने होइन।
ओके
भनेपछि हामीले काठमाडौँ महानगरपालिका एप्लाई गर्दैछौँ भने काठमाडौँ महानगरपालिकाबाट इजाजत लिने होइन, हामीले त विभागबाट लिँदैछौँ।
ओके। विभागबाट लिँदै हुनुहुन्छ, विभागले दिएको लाइसेन्स त सबैतिर इक्विभ्यालेन्ट हुनु पर्यो नि,
अब हजुरलाई मैले हजुर एक्ज्याक्टली केन्द्रबाट दिएको लाइसेन्स त देशभरि गर्न पाउनु
यो कुरा चाहिँ एडिट हुनु पर्यो।
पर्यो। जस्तो मैले हजुरकै इक्जाम्पल दिएँ, हजुरलाई भोलिको दिनमा काठमाडौँबाट तपाईँले संस्था दर्ता गरेर तपाईँले लिनुभयो पत्रकारिताको, अब
हामीले सूचना विभागबाट पाउँछौँ, नेपालभरि नै जान पाइन्छ।
सूचना विभागबाट पाउनुभयो। अब भोलिको दिनमा तपाईँ विराटनगरमा रिपोर्टिङको क्रममा जानुभयो भने सर राज्यले तपाईँ
कार्यक्षेत्र नेपालभरि नै भनेर लेखिएपछि पाइन्छ, कार्यक्षेत्र भन्नुहुन्छ।
राज्यले भोलिको दिनमा तपाईँको विराटनगर होइन, तपाईँ त काठमाडौँ हो भन्न मिल्छ त, कस्तो हुन्छ त? भोलि त्यही प्रावधान चाहिँ यहाँ नहोस्।
ओके
यहाँ त्यो अनुसारले हतार हतार गरेर निर्णय गरिएछ, हतार गरेर निर्णय गर्ने अनि फुर्सदमा पस्ताउने काम चाहिँ नगरौँ। एक त्यसमा चाहिँ तपाईँको क्षेत्रहरूमा चाहिँ जहाँबाट लिएको छ देशभरि गर्न पाउनु पर्यो। अहिले तोकेको जहाँ छ त्यहाँबाट तोके पनि देशभरि, त्यो त मेरो क्षमताको कुरा हो नि, व्यवसायको क्षमताको कुरा हो। म देश यो जिल्लाबाट बाहिर या भनौँ न त्यो क्षेत्र त्यहाँसम्म गर्न सक्छु भन्ने कुरा त मैले आँट्नु पर्यो नि त, राज्यले मलाई डिफाइन गर्ने हो नि त, हामीले चाहिँ तपाईँको केन्द्रबाट लिइसकेपछि।
ओके।
र त्यसमा अर्को कुरा के छ भन्दाखेरि चाहिँ त्यहाँ महानगरपालिका र उपमहानगरपालिकाबाट डिफाइन गरेको छ, जबकि कारोबार
गाउँपालिकामा जानुभयो भने के गर्ने?
होइन, गाउँपालिका होइन, अहिले पाइँदैन।
पाइन्छ कि पाइँदैन? ओके
सो हामीले माग के गरेका छौँ भन्दाखेरि चाहिँ कतिपय ठाउँमा तपाईँको महानगरपालिका र उपमहानगरपालिकाभन्दा धेरै कारोबार तपाईँको चाहिँ नगरपालिकामा भइरहेछ होइन।
ओके।
सो त्यो कारोबार सङ्ख्या धेरै छ त्यहाँ, त्यसलाई पनि समेट्नु पर्यो।
भनेको मतलब कार्यक्षेत्र नेपालभरि हुनु पर्यो, सबै ठाउँमा काम गर्न होइन, सबै ठाउँमा काम गर्न पाउनु पर्यो, लाइसेन्सको फी कम गर्नु पर्यो।
नेपालभरि हामी भन्दैनौँ,
यही नै हो नि आजको प्रोग्रामको मेजर अब्जेक्टिभ। र 1 करोडभन्दा माथिको जति पनि कारोबार हुन्छ एजेन्सी थ्रुबाट काम गराउनु पर्यो भन्ने तपाईँहरूको माग हो।
चारवटा बुँदामा चाहिँ दुईटा ऐनले दुईटा प्रावधान गरिदिनु भएन।
ओके, कार्यक्रमको अन्तिममा हाम्रा आदरणीय दर्शक महानुभावहरू जसले घर जग्गा किन्छु भनेर सोचिरहनु भएको छ, देशबाट विदेशबाट ग्लोबल टेलिभिजन HD live अथवा इन्टरनेटको माध्यमबाट हेर्दै हुनुहुन्छ, मलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण नेपालीलाई, दाजुभाइ दिदीबहिनी सबैलाई चाहिँ मैले के आग्रह गरेँ भन्दाखेरि अब यो इन्डस्ट्री भनेको एउटा कुनै सेक्टर भनेर चाहिँ मात्रै हेर्नु हुँदैन यसलाई। यसमा एउटा गलत निर्णयले समग्र नेपाललाई असर पार्छ। सो अब हजुरहरूले कारोबार गर्दाखेरि पनि प्रोफेसनल, अलिकति प्रोफेसनल तरिकाले गरिरहनु भएको छ छैन, उहाँले कति ज्ञान बोक्नुहुन्छ हुँदैन, किनभने अहिले त राज्यले त बल्ल हामीलाई चिन्दैछ। सो कारोबार गरिरहनु भएको छ भने यी कुराहरू पनि हेर्नु होला। कुनै एजेन्सी, कुनै एजेन्ट जसले गरिरहनु भएको छ उहाँले ह्यान्डल गर्न सक्नुहुन्छ सक्नुहुन्न। अब यो राज्यले भोलिको दिनमा हामीलाई इजाजत त अवश्य अब प्रावधान त अगाडि बढिसकेको छ, एउटा त्यो प्रोसेस पनि अगाडि बढिरहेको हुन्छ। भोलि तपाईँहरूले अब कारोबार गराउँदाखेरि चाहिँ 3 करोडभन्दा तलको भए पनि या भनौँ न अरू कारोबार जुन चाहिँ अब यो इजाजत पत्रमा समावेश गरेका छैन, भोलिको दिनमा समावेश होला हामीले आशा गरेका छौँ, त्योभन्दा तलका कारोबारहरू पनि अब इजाजत पत्रबाट चाहिँ गर्नुभयो भने भोलिको दिनमा राज्यले त चिनिएको छ नि त। भोलिको दिनमा तपाईँहरू आफै चाहिँ दुःख पाउनु हुँदैन। ब्रोकर लायबल हुनुपर्छ। हाम्रो भनाइ पनि यही हो, इजाजत पत्र दिनुपर्छ, हामीले त्यसलाई त स्वागतै गरेका छौँ।
ओके,
त्यो भयो भने हामी पनि व्यवस्थित हुन्छौँ।
कोही पनि ठगिनु भएन, जेन्युन तरिकाले काम हुनु पर्यो।
कोही पनि ठगिनु भएन, कोही पनि मर्जी
3% एजेन्सीलाई बरु
सेवा शुल्क हजुर भयमुक्त कारोबार गर्ने नि।
सेवा शुल्क बुझाउने र जेन्युन तरिकाले काम गर्ने भन्ने कुराको र राज्यले पनि तपाईँहरूलाई हेर्नुपर्ने दृष्टिकोण फरक हुनु भएन, एकदम सौहार्दपूर्ण तरिकाले नेपालको जिडिपी डेभलपमेन्ट हुने तरिकाले काम गरिदिनु पर्यो, यही नै हो।
हजुर यसैमा एउटा कुरा चाहिँ राज्य अब यो समग्र नेपालीलाई एउटा म्यासेज हामीले दिन खोजेको चाहिँ अब हामी व्यवस्थित हुँदैछौँ, त्यसमा हामीलाई पनि त्यसरी नै हेरिदिनु होला।
ओके,
किनभने यो आम जनमानसमा चाहिँ जुन भाष्य निर्माण भएको छ यसलाई चिर्नलाई हामी विगत साथीहरू धेरै मेहनत गरिरहेका छौँ, थोरै छौँ तर हामी लड्न छोड्दैनौँ।
बिचौलिया भन्ने वर्ड हट्नु पर्यो अब
यो लडाइँ अहिले पनि जारी छ।
राज्यसँगको लडाइँ हो,
राज्यसँगको लडाइँ होइन, राज्यका कति खराब प्रवृत्तिसँगका अब राज्यलाई पनि हामीले चाहिँ सपोर्ट नै गर्न खोजिरहेछौँ र उहाँहरूलाई पनि जस्तो अब नीति बनाउँदाखेरि जुन स्टेक होल्डरहरू हामी छौँ, अब स्टेक होल्डरसँग बस्नु पर्यो, व्यवहारिक नीति बनाऊ, कुर्सीमा बसेर चाहिँ सबै कुरा बुझिँदैन हजुर, त्यसले समस्या क्रिएट गर्छ।
प्रविधिसँगका, खराब प्रविधिसँग। ओके
दीर्घकालीन निकास निकालौँ। एफएटिएफ या अरू हाम्रो आम नेपालीहरूलाई आँखामा छारो हाल्ने हिसाबको मात्रै नीति नबनोस्, हामी सहयोग गर्न तयार छौँ।
ओके, आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम how to grow नेपालमा यतिखेर हामीले कार्यक्रम देखाइसकेको छौँ। पक्कै पनि नेपालको अहिलेको घर जग्गाको अवस्था कस्तो छ, एफएटिएफले कस्तो खालको कामहरू गरिरहेछ, राज्यका निकायहरू कस्ता खालका पोलिसीहरू बनाउँदैछन्, लाइसेन्सहरू कसरी दिइरहेको छ, यो घर जग्गामा काम गर्ने मान्छेहरूलाई ट्रेनिङ कसरी डेभलपमेन्ट भइरहेको छ भन्ने कुरा कार्यक्रममा देखाइसकेपछि प्रत्येक मङ्गलबार 6 बजीदेखि 7 बजीसम्म फेरि आउने नै छु। अहिले भने हमिद खान जो घर जग्गा एजेन्ट तथा एजेन्सीको संयुक्त कार्यदलका प्रवक्ता हुनुहुन्थ्यो, त्यसै गरी प्रपर्टी नेपालका पनि म्यानेजिङ डिरेक्टर हुनुहुन्थ्यो, उहाँलाई विशेष धन्यवाद दिँदै अनि तपाईँको साथबाट म एनके शरद बिदा हुन्छु। हस्त नमस्कार। आदरणीय दर्शक महानुभावहरू, काठमाडौँमा कति पैसामा घर जग्गा किन्न सकिन्छ र अहिले किन्ने भन्दा बेच्ने मान्छे धेरै हो कि कम हो, कति कति प्रतिशत ट्याक्स घर जग्गा कारोबार गर्दाखेरि हामीले तिर्नुपर्ने हुन्छ, यदि कुनै एजेन्सीबाट कुनै ब्रोकरबाट हामीले कारोबार गऱ्यौँ भने ब्रोकरको कमिसन कति हो त? अनि नेपालीहरूलाई आज पनि पूर्जा नभएको ठाउँमा पूर्जा खडा गरेर कारोबार गराइएको, फेक कारोबार गराइएको, पैसाहरू खाएको, पास नभएको मालपोतमा गएर हाई टेन्सनको लाइनको तलपट्टि साइडमा घर जग्गाहरू नभनिकन कारोबार गराइदिएको, राजकुलो भएको ठाउँमा गएर कारोबार गराइएको, यस्ता कुराहरू कसरी समाधान गर्ने, फेयर तरिकाले कसरी कारोबार गर्ने भन्ने कुरा कार्यक्रममा हामीले देखाइसकेको छौँ। हामीले यो देशमा जुन नीति छ, भूनीति, त्यसलाई कसरी सुधार गर्न सकिन्छ, अहिले कस्तो किसिमको प्रयास भइरहेको छ भन्ने कुरा पनि कार्यक्रममा गरिसकेको छौँ। र विशेष धन्यवाद दिन चाहन्छु आजका गेस्ट जो घर जग्गा एजेन्ट तथा एजेन्सी संयुक्त कार्यदलका प्रवक्ता र प्रपर्टी नेपालका म्यानेजिङ डिरेक्टर मिस्टर हमिद खानलाई विशेष धन्यवाद दिँदै प्रत्येक मङ्गलबार 6 बजीदेखि 7 बजीसम्म ग्लोबल टेलिभिजन एचडी र इन्टरनेटको माध्यमबाट विश्वभरि हामीलाई हेर्न सक्नुहुनेछ भने सोसियल मिडियामा कुनै पनि समयमा यो कार्यक्रम हेर्न सक्नुहुनेछ। आज पनि तपाईँको साथबाट म एनके शरद बिदा हुन्छु। हस्त नमस्कार।